महिनावारी एक सामान्य कुरा हो। यो हरेक महिलालाई महिनैपछि हुने, यसलाई चाहिँ मासिक धर्म पनि भन्छन्। यो सामान्य कुरा हो र यसमा अब लजाउनु पर्ने, हिचकिचाउनु पर्ने र यौन सम्बन्ध अनि मासिक धर्मको विषयमा अहिले पनि शिर निहुर्याएर हिँड्नुपर्छ भन्ने कुरा म मान्दिनँ र सायद अब तपाईँहरू पनि मान्नुहुन्न होला। यो सामान्य प्रक्रिया हो जो महिनैपछि महिलाहरूलाई चाहिँ हुने गर्छ। शरीरबाट रक्तस्राव हुने गर्छ, शरीरमा भएको चाहिँ रगत बाहिर आउँछ, यसले चाहिँ सफा पनि बनाउँछ महिलाको पाठेघरमा र यो सामान्य प्रक्रिया हो। यसमा लजाउनु पर्ने अथवा महिनावारी हुँदाखेरि पेन्टहरूमा, लुगाहरूमा चाहिँ पिरियड लाग्यो भने चाहिँ छोपेर लाजले कुद्नुपर्ने, हिँड्नुपर्ने त्यस्तो अवस्था हुनु हुँदैन। र पुरुष साथीहरूले पनि सपोर्ट गर्नुपर्छ महिलालाई। तपाईँको मम्मी पनि पिरियड हुनुहुन्छ, तपाईँको बहिनी पनि पिरियड हुन्छ, तपाईँको श्रीमती भोलि पिरियड हुनुहुन्छ। अभियसली बाटोमा हिँड्ने कोही लेडिजहरू पिरियड भएको छ र ब्लड लागिरहेको छ भने गरेर जिब्रो टोक्नुको कुनै विकल्प हुँदैन। तपाईँले जिब्रो टोकिराख्नु पनि आवश्यक हुँदैन। यो सामान्य कुरा हो। र आज म कुरा गर्नेछु मासिक धर्मको यो समयमा महिनावारी पिरियड भएको टाइममा हजुरले सेक्सुअल रिलेसनसिप राख्नुहुन्छ या हुँदैन, यसको के कस्तो फाइदा रहेको छ र ती 5 काम हैन जुन तपाईँले महिनावारी भएको बेलामा भुलेर पनि नगर्नुहोस्। आज म तपाईँसँग यी कुराहरू चाहिँ सेयर गर्नेछु। पिरियडको समयमा सम्बन्ध बनाउँदा चाहिँ राम्रो हुन्छ या हुँदैन यसको बारेमा पनि कुरा गर्छु। यो दुवैको रहरको कुरा हो हैन, दुवैको चाहिँ इच्छा आकाङ्क्षाको कुरा हो। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। तर हामी लेडिजहरू कसै कसैले नर्मली मैले भनेको सुनेको छु कि मेरो श्रीमानले त महिनावारी भएको समयमा पनि मलाई चाहिँ यौन सम्बन्ध राख्छ भनेर महिलाहरूले भन्दा बाँकी भएका वरिपरिका महिलाहरू चाहिँ ओहो छी कस्तो फटा रहेछ, कस्तो नराम्रो त्यो भन्ने हुन्छ। तर लेडिजहरूको हकमा चाहिँ यसले महिलाहरूलाई चाहिँ राम्रै फाइदा पुऱ्याएको हुन्छ। यदि हुन त घिन लाग्छ, मन पर्दैन, फोहोर लाग्छ हैन, तर सफा सुग्घरसँगले महिनावारी भएको समयमा सम्बन्ध गाँस्ने हो भने यसले चाहिँ दिने फाइदाहरू अझ ज्यादा रहेको छन्। त्योभन्दा अगाडि म कुरा गर्दैछु महिनावारी भएको समयमा 5वटा काम नगर्नुहोस् जसले तपाईँलाई असर गर्न सक्छ। यो समय एकदमै धेरै पीडा हुन्छ महिलाहरूलाई, हर्मोनको चेन्जेसको कारणले अलिकति बेचैन पनि हुन्छ, के गरौँ कसो गरौँ, पीडा हुन्छ, दिक्क लाग्छ हैन। नेक्स्ट भिडियो म यहाँलाई प्रस्तुत गर्नेछु महिनावारी भएको समयमा पेट दुख्ने समस्या जुन 5 मिनटमा हजुरको रिलिफ हुन्छ, यहाँले के गर्ने म हजुरलाई चाहिँ नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु। र चाहिँ नगर्नुहोस् 5 काम भन्छु म। त्यो चाहिँ फर्स्ट के हो भने म्याक्सिममको के सोचाइ हुन्छ भने महिनावारी भएको समयमा सेक्सुअल रिलेसनसिप राख्दा अथवा 7 डेजसम्मको त्यो टाइममा चाहिँ रिलेसनसिप राख्दाखेरि चाहिँ बच्चा रहने सम्भावना 0 हुन्छ भनेर चाहिँ बिना साधन हजुरहरूले सेक्सुअल रिलेसनसिप राखिरहनु भएको हुन्छ। यो ब्याड हो, यो नसोच्नुहोस् कि महिनावारी भएको समयमा चाहिँ बच्चा रहने चान्सेस 0 हुन्छ भनेर। आजको भिडियो हामीले विशेषज्ञहरूसँगको परामर्शद्वारा र विभिन्न स्वास्थ्यसँग रिलेटेड बुकहरूबाट तयार पारेका छौँ। र नर्मली यस्तो नसोच्नुहोस् तपाईँ, त्यो हुन सक्ने सम्भावना चाहिँ हुन्छ। पिरियड भएको समयमा पनि हजुरको बच्चा बस्ने सम्भावना हुन्छ। नर्मली चाहिँ त्यो यदि तपाईँको मासिक धर्म जुन टाइम छ त्यो ब्लड चाहिँ निस्किसकेको छ भने तपाईँको बच्चा बस्ने सम्भावना हुन्छ। त्यही भएर यदि तपाईँलाई बच्चा चाहिएको छैन, दुईवटा बच्चा भइसकेको छ अथवा तपाईँलाई बच्चा पुगिसकेको छ, एउटा बच्चा सानै छ र ठिकै छ, सेक्सुअल सम्बन्ध राख्दा बच्चा हुँदैन भनेर चाहिँ बिना साधन हजुरले सम्बन्ध राख्नुहुन्छ भने यसले तपाईँको बच्चा रहन पनि सक्छ। त्यसमा हजुरले सतर्कता अपनाउनुपर्छ। र म्याक्सिमम लेडिजहरूको बानी के हुन्छ भने महिनावारी भएको समयमा चाहिँ नखाने हैन, खानालाई इग्नोर गर्ने, घिनाउने अथवा खान मन नगर्ने, टाइममा नखाने। यो समयमा तपाईँलाई प्रशस्त खानेकुराको आवश्यक हुन्छ। तपाईँलाई प्रशस्त पानी, जुसहरू अरू बेलाभन्दा तपाईँको शरीरलाई खानेकुराको अत्यन्तै ज्यादा आवश्यक भएको हुन्छ र यो समयमा हजुरले अरू बेलाभन्दा प्रशस्त खानेकुरा खानुपर्छ। त्यही भएर खाँदिनँ, जतिखेर मन लाग्यो अनि सुतेर बसिदिने त्यो नगर्नुहोस्। हजुरले हल्का उठ्नुहोस् हैन, अनि त्यसपछि पानी, तातो पानी चट्ट पिउनुहोस् है, तातो पानीले पेटलाई सेक्नुहोस्, ज्वानोको रसहरू बनाएर खानुहोस्, एकदमै धेरै राम्रो हुन्छ। हजुरको पेट दुख्ने समस्या तत्काल निको पनि हुन्छ र सुतेर बस्नुभन्दा पनि हल्का आराम गर्नु त आवश्यक हुन्छ। महिनावारी भएको समयमा हजुरले गह्रौँ चिजहरू उचाल्नु राम्रो मानिँदैन। हाम्रो गाउँघरमा धेरै महिलाहरूको तल्लो पेट खसेको, पाठेघर खसेको हामीले देखेका छौँ। यसको मुख्य कारण भनेको महिनावारी भएको समयमा अनि सुत्केरी अवस्थामा गह्रौँ भारी बोकेर गह्रौँ चिजहरू उचालेर टुक्रुक्क बसेर भएको हुन्छ। टुक्रुक्क बसेर भाँडा माझ्ने होइन, बरु पिरामा बस्नुहोस्। टुक्रुक्क बस्नु लेडिजहरूको लागि, अझ बच्चा नर्मल भएको आमाहरूको लागि चाहिँ राम्रो मानिँदैन। यसले तपाईँको तल्लो पेट पाठेघर खस्ने समस्या चाहिँ ज्यादा हुन्छ, सम्भावना ज्यादा रहन्छ। त्यही भएर पिरियडको टाइममा हजुरले टुक्रुक्क बस्ने अनि गह्रौँ भारीहरू सामानहरू उचाल्ने काम चाहिँ नगर्नुहोला। र नर्मली प्रशस्त खानुहोला, प्रशस्त पिउनुहोला। यो समय अझ धेरै चाहिँ हजुरको गर्भवती हुने चान्सेस भएको। नर्मली र हजुरले चाहिँ गल्तीहरू नगर्नुहोस् मैले भनिरहेको हुन्छु। र कस्तो हुन्छ भने हामी पिरियड भएको बेलामा नेपकिनहरू जुन युज गर्छौँ त्यो चाहिँ कसैले चाहिँ टाइम छैन अथवा अफिस गयो अनि दिनभरि त्यो लगायो, त्यो होइन। तपाईँ कपडा लगाउनुहुन्छ भने पनि सफा कपडा मजाले धोएर त्यसलाई डिटेल नुन पानीमा चुबेर घाममा मजाले सुकाएर युज गर्न सक्नुहुन्छ सुतीको कपडाहरू पनि। र नेपकिनहरू लगाउनुहुन्छ भने पनि हजुरले चाहिँ प्याडहरू चाहिँ हरेक 2 घन्टामा चेन्ज गर्नु राम्रो मानिन्छ, जसको कारण हजुरलाई चाहिँ बाहिर ब्लडभित्र हुन्जेलसम्म त इन्फेक्सन हुँदैन, तर ब्लड बाहिर आइसकेपछि त कीटाणुहरू हुन्छ नि, ब्याक्टेरियाहरू, 2 आवर्ससम्म तपाईँ त्यहीँ गुम्साएर राख्नुहुन्छ भने त यसले तपाईँको योनिमा इन्फेक्सन हुनसक्छ र योनिको इन्फेक्सन पाठेघरसम्म जान सक्छ, भित्री तपाईँलाई विभिन्न रोगहरू लाग्न सक्छ। त्यसैले तपाईँले नेपकिन हरेक 2 घन्टामा बदल्नु राम्रो हुन्छ। र जब नेपकिन बदल्नुहुन्छ टिस्यु पेपरको प्रयोग नगर्नुहोस्, टिस्यु पेपरले तपाईँको योनिमा इन्फेक्सन हुनसक्छ। टिस्यु पेपरको बदलामा बरु हजुरले पानीले मजाले चाहिँ वास गर्नु राम्रो हुन्छ। 2-2 घन्टामा हजुरले योनिलाई चाहिँ राम्रोसँग सफा गर्नु चाहिँ आवश्यक हुन्छ पिरियड टाइममा। र कतिको बानी हुन्छ प्यान्टहरू लाउने, टाइट कपडाहरू लाउने, यसले तपाईँलाई एकदम अनकम्फर्टेबल पनि बनाउँछ भने तपाईँलाई इन्फेक्सन हुने चान्सेसहरू पनि हुन्छ। त्यो भएर चाहिँ सुतीको कपडा लगाएर अथवा प्याडहरू लगाएर नरम खालको पेन्टी लगाइसकेपछि हजुरले प्यान्टहरूको बदलामा हल्का फुल्का कपडा जसले तपाईँलाई आराम दियोस्, आनन्द दियोस्, त्यस्तो खालको कपडाहरू चाहिँ युज गर्नु राम्रो हुन्छ लेडिज साथीहरू। र पुरुष साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मम्मीहरूलाई पनि पिरियड हुनसक्छ, बहिनीहरूलाई पनि हुन्छ होइन, श्रीमतीहरूलाई हुन्छ, तपाईँको गर्लफ्रेन्डलाई हुनसक्छ। सो सबैलाई यो इन्फर्मेसन चाहिँ सेयर गर्न सक्नुहुन्छ। फेसबुकमा सेयर गर्न लाज लाग्यो भने नर्मली गर्न सक्नुहुन्छ फेसबुकमा सेयर, तर लाज लाग्यो भने हजुरले इनबक्स त गर्न सक्नुहुन्छ होइन। यो एकदमै धेरै फाइदाजनक कुरा रहेको छ। र नर्मली यसरी हजुरले आफ्नो केयरिङ गर्न सक्नुहुन्छ। अब कुरा गरौँ पिरियडको टाइममा सेक्सुअल रिलेसनसिपको बारेमा। पिरियडको समयमा सम्बन्ध बनाउँदा यसले नराम्रो भन्दा राम्रै फाइदा पुर्याउँछ भन्छन् विशेषज्ञहरू। वैज्ञानिक कुनै पनि रिजन छैन यसमा, दुवैलाई मनपर्छ यदि र दुवै सहमति छन् भने यसमा कुनै पनि वैज्ञानिक रिजन छैन जसले यसलाई चाहिँ बेफाइदा गरोस्। यो समयमा गर्भ बस्ने सम्भावना न्यून हुन्छ, त्यसैले हजुरलाई राम्रो हो पिरियड समयमा सेक्सुअल रिलेसनसिप राख्नु। र कसैलाई एकदमै पिरियडको टाइममा पीडा हुन्छ नि, सेक्स गर्दाखेरि एकदमै पिरियडको टाइममा चाहिँ हुने पीडाबाट छुटकारा मिल्छ। हजुरलाई पेट दुख्ने, कम्मर दुख्ने जुन समस्या छ भने यदि तपाईँ पिरियडको टाइममा सेक्सुअल रिलेसनसिप राख्नुहुन्छ भने महिला साथीहरूलाई पेट र कम्मरको दुखाइ जुन तत्काल चाहिँ रिलिफ हुन्छ, हजुरले सम्बन्ध बनाउँदा केही फरक पर्दैन। तर महिला साथीहरू जसले चाहिँ यौन अङ्ग राम्रोसँग सफा गर्नुहुन्न, पिरियडको टाइममा 2-2 घन्टामा प्याडहरू चेन्ज गर्नुहुन्न, टिस्यु पेपरको युज गर्नुहुन्छ, त्यस्तो महिला साथीहरूसँग संसर्गमा आएर तपाईँले पिरियडको टाइममा सेक्सुअल रिलेसनसिप राख्दा पुरुष साथी महिला साथी दुवैलाई इन्फेक्सन सङ्क्रमण हुने सम्भावना ज्यादा हुन्छ। तर यदि तपाईँ सरसफाइलाई ध्यान दिनुहुन्छ, हरेक 2 घन्टामा प्याडहरू चेन्ज गर्नुहुन्छ, पानीले सफा गर्नुहुन्छ भने र तपाईँहरू सम्बन्ध बनाउन चाहनुहुन्छ, दुवैजना राजी खुसी हुनुहुन्छ भने हजुरहरूलाई केही पनि असर गर्दैन, यसले सङ्क्रमण गर्ने सम्भावना हुँदैन। यो आफ्नो आफ्नो चोइस र रहरको कुरा हो। यो पिरियडको समयमा महिलाहरूमा चाहिँ हर्मोन अझ धेरै विकसित भएको हुन्छ, हर्मोनको चेन्जेस आएको हुन्छ, त्यसैले महिलाहरूलाई उत्तेजनाको खासै आवश्यक पर्दैन। हजुरहरूको लेडिज साथी सजिलै हजुरसँग सेक्सुअल रिलेसनसिपको लागि तयार हुनुहुन्छ। यसमा पेट दुख्ने, कम्मर दुख्ने पीडा जुन हुन्छ त्यो अझ धेरै रिलिफ हुन्छ र सेक्सुअल रिलेसनसिपमा पनि अझ धेरै आनन्द आउँछ भन्ने कुरा विशेषज्ञहरू चाहिँ बताउनुहुन्छ। र दुवैलाई मन पर्दैन भने नगर्नुहोस्, दुवैलाई मनपर्छ, राजी खुसी हुन्छ भने मात्रै गर्ने हो, किनकि महिलाको अलिकति शारीरिक चेन्जेस भइरहेको हुन्छ, स्तनहरू कमलो भइरहेको हुन्छ होइन, यौनाङ्गहरू यी सबै कुराहरू नरम भइरहेको हुन्छ यो समयमा। त्यही भएर महिलालाई अझ ज्यादा आनन्द आउँछ यो समय सेक्सुअल रिलेसनसिप राख्दा। तर महिला पार्टनरहरू राजी हुनुहुन्न, पुरुष पार्टनरहरू राजी हुनुहुन्न भने गर्नु राम्रो हुँदैन, किनकि जबरजस्तीको केही पनि राम्रो हुँदैन। तपाईँले चाहिँ महिलाहरूलाई चाहिँ टर्चर गरे जस्तो हुन्छ। त्यो समयमा धेरै महिलाहरू हिचकिचाउनुहुन्छ सेक्सुअल सम्बन्ध राख्न, तर ट्राई गर्नुहोस्, तपाईँले राख्नुभएको सम्बन्धले यसले तपाईँलाई फाइदै पुर्याउँछ भनेर विशेषज्ञहरू बताउनुहुन्छ। अब हजुरले मलाई के खालको कमेन्ट्स गर्नुहुन्छ I don't know about that है, के भन्नुहुन्छ, तर यो रियालिटी कुरा हो। शोधकर्ताहरू र विशेषज्ञहरूको भनाइलाई आधार मानेर मैले यो भिडियो तयार गरेको छु। आफ्नो आफ्नो इच्छा आकाङ्क्षा हो। म आफू स्वयंलाई पनि पिरियड भएको टाइममा सेक्सुअल रिलेसनसिप राख्न मन पर्दैन र आजसम्म राखेको छैन। तर यदि तपाईँ राजी हुनुहुन्छ भने यसका फाइदा बेफाइदा र यो समयमा राख्नुको फाइदाहरू अथवा बेफाइदाहरू चाहिँ म यहाँसँग सेयर गरिरहेको छु। बी पोजिटिभ, यसलाई सकारात्मक तरिकाले सोचिदिनु हुन अनुरोध पनि गर्दछु। र एउटा कुरा विशेषज्ञहरू के बताउनुहुन्छ भने पिरियड टाइममा महिलाहरूलाई पेट दुखिरहेको हुन्छ, एक्लो फिल गरिरहेका हुन्छन् होइन, बेचैनी भइरहेको हुन्छ र यो समयमा पुरुष साथीहरूसँगको सम्बन्धले महिलाहरूमा आत्मविश्वास बढ्ने र अझ धेरै पुरुष र महिला बिचको सम्बन्ध गहिरो हुने चाहिँ विशेषज्ञहरू बताउनुहुन्छ। यदि पिरियडको टाइममा हजुरहरू सेक्सुअल रिलेसनसिप राख्नुहुन्छ भने हजुरहरूको माया चाहिँ अझ ज्यादा गहिरो हुने चाहिँ विशेषज्ञहरूको चाहिँ भनाइरहेको छ। र चाहिँ तपाईँको यस्तै कुराहरू रहेको छन् होइन। यहाँहरूलाई मनपर्छ भने दुवैजनाले सेयरिङ गर्न सक्नुहुन्छ। र मैले भने यो समयमा सेक्सुअल रिलेसनसिप राख्दा पेट दुख्ने समस्या छ, त्यो पनि चाहिँ हटेर जान्छ। तर हजुरले हरेक 2 घन्टामा यौनाङ्ग सफा गर्नुपर्छ, टिस्यु पेपर प्रयोग गर्नु हुँदैन। हजुरले चाहिँ टिस्यु पेपर प्रयोग गरेर पनि भरिसके मनतातो पानीले यौनाङ्गलाई सफा गर्नु चाहिँ राम्रो हुन्छ। र 2-2 घन्टाभन्दा बढी प्याडहरू चाहिँ लाउनु राम्रो मानिँदैन र चाहिँ हजुरको पुरुष साथीलाई इन्फेक्सन हुनसक्छ होइन, महिलाहरूलाई पनि भन्दा पनि बेसी। त्यही भएर अलिकति सतर्कता र सरसफाइलाई राम्रो ध्यान गरेर र आफ्टर सेक्स पनि यहाँले राम्रोसँग पुरुष महिला दुवैले आफ्नो यौन अङ्गलाई सफा गर्नु चाहिँ आवश्यक हुन्छ। र कुनै पनि महिलाहरूलाई यो मासिक धर्मको समयमा इन्फेक्सन हुनसक्छ, त्यही भएर सफा सुग्घरको चाहिँ विशेष ध्यान दिनु चाहिँ म चाहिँ यहाँलाई चाहिँ आग्रह गर्छु। प्रशस्त प्रोटिन, क्याल्सियम जन्य खानेकुराहरू चाहिँ हजुरले खाँदा राम्रो हुन्छ। र यौन सम्बन्धको बेलामा हजुरहरूलाई यौन सम्बन्ध राख्न मन लाग्यो भने इन्फेक्सनबाट बच्नुको लागि पुरुष साथीले चाहिँ साधनलाई युज गर्न सक्नुहुन्छ, कन्डमलाई प्रयोग गर्न सक्नुहुन्छ। सम्भोग गर्दा रगतको रक्तस्राव बढ्ने भएकोले चाहिँ तपाईँलाई थाहा छ एकदमै ब्लिडिङ हुने सम्भावना, तपाईँको 5-7 दिन ब्लिडिङ हुन्थ्यो भने तपाईँले 3 डेज 4 डेजमा सेक्सुअल रिलेसनसिप राख्नुभयो ब्लिडिङ भइरहेकै अवस्थामा भने हजुरको ब्लिडिङ पनि रोकिन्छ। काहीँ हजुरलाई टाढाको यात्रा जानु छ भने सेक्सुअल रिलेसनसिप राखिसकेपछि ब्लिडिङ रक्तस्राव चाहिँ तत्काल हुने भएकोले चाहिँ ब्लिडिङ जुन भइराख्ने हुन्छ त्यो पनि तत्काल चाहिँ रोकिन्छ। यस्तै रहेका छन् महिनावारी भएको समयमा हजुरले सेक्सुअल रिलेसनसिप राख्दा के हुन्छ, फाइदा हुन्छ या बेफाइदा हुन्छ, यसको बारेमा मैले हजुरसँग चर्चा गरेँ। र नर्मली यो समयमा महिलाले ध्यान दिनुपर्ने 5 कुरा जुन गर्दै नगर्नुहोस् त्यसको बारेमा पनि कुराकानी गरेँ, जसमा हजुरलाई मैले गर्भवती हुने चान्सेसै हुँदैन भनेर सेक्स बिना साधन हजुरले बच्चा चाहिएको छैन भने नगर्नुहोस् यो भने प्रशस्त खानेकुराहरू खानुहोस्, क्याल्सियम प्रोटिन क्याल्सियम, त्यस्तै हजुरले चाहिँ पानीहरू प्रशस्त पिउनुहोस् होइन, खाना खान मन लागेन भनेर हेलचेक्राइ नगर्नुहोस्, खाना खान नछोड्नुहोस् होइन, शारीरिक परिश्रम ज्यादा नगर्नुहोस्, धेरै गह्रौँको सामानहरू नउठाउनुहोस्, नेपकिनलाई प्रयोग नगर्नुहोस्, 2-2 घन्टामा यौनाङ्ग सफा गर्नुहोस्, टाइट कपडाहरू नलगाउनुहोस्, यस्तै यस्तै कुराहरू हुन्छन्। र नर्मली आज महिला स्वास्थ्यको विषयमा मैले कुराकानी गरेको छु। कस्तो लाग्यो भिडियो यहाँलाई मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरै धेरै धन्यवाद। र हजुरहरूले यसलाई मजाले सेयर गर्न सक्नुहुन्छ, किनकि यौनका विषयमा र महिला स्वास्थ्य प्रजनन स्वास्थ्यका विषयमा हामीले खुलेर कुरा गर्नु आवश्यक हुन्छ। हामी सानोमा पढ्दा होस् या अहिले होस्, प्रजनन यौन शिक्षाका बारेमा कुरा गर्यो कसैले भने उत्ताउली भन्छौँ र नाक खुम्च्याउने गर्छौँ। यो बिल्कुल गलत हो। यसलाई सामान्य रूपमा लिउँ र यो सामान्य प्रक्रिया हो, सामान्य घटना हो जो हरेक समय महिनावारी हुन्छ। तपाईँ हरेक घरमा सेक्स राख्नुहुन्छ, श्रीमतीसँग सेक्स नर्मली जसले पनि राख्छ, श्रीमानसँग सेक्स नराखी त संसार चल्दैन होइन। यो सामान्य हो जुन हरेक घरको हरेक बेडको कहानी हो भने यसमा तपाईँले नाक खुम्च्याएर इग्नोर गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। र जसले इग्नोर गर्नुहुन्छ ऊ चाहिँ सायदै भित्र एउटा बाहिर एउटा बोल्ने मान्छे हो भन्ने मैले महसुस गरेको छु। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यको पनि सुन्दरताको पनि ख्याल गर्नुहोस्। यी दुवैलाई बचाउने क्रममा प्रजिता सदैव हजुरहरूसँगै छु। Thank you so much. Thanks for watching. नमस्ते।